अब पनि रविजी सरकारमा जानुभयो भने उहाँको के रहन्छ त? उहाँको केही पनि रहँदैन। अब पनि सरकारमा गएर त्यसै गरेर ठुल्ठुला कुरा मात्र गर्नुहुन्छ भने रविजीको पतन हुन्छ। फाइल खोल्छु भन्दा यहाँ रातारात सत्ता पल्टिन्छ सर। यहाँ अहिले राष्ट्रिय भाउजूहरू जेल जान्छन् रे भनेर यो रातारात सत्ता पल्टाउने खेल भएको हो नि त सर।
थियो त फाइल किन कारबाही प्रक्रिया किन अगाडेन?
देशको लागि राम्रो काम गर्छु भन्दा चाहिँ यसलाई गर्ने कि सत्ता परिवर्तन गर्ने त सर?
खोलेकै थिएन त, खोलेकै थियो त फाइल त।
यो कुर्सी कस्तो रहेछ, यो प्रधानमन्त्रीको कुर्सी हेर्न मन लाग्यो सर मलाई त।
जस्तो सत्ता जस्तो होइन, यसलाई यसरी।
बालेनजीले त्यो नराम्रो स्ट्याटसै हाल्नु भएको छैन। उहाँहरूको चिया गफ सबै बाँडीचुडी खाउँ, राम्रो स्ट्याटस हो। बाँडीचुडी खानलाई नै सत्ता बनिरहेछ अहिले, देशको लागि बनेको छ त सर। रविजीलाई उहाँले लिएर सार्वजनिक गर्नुभयो भने नि रविजीको अस्तित्व यसरी मेटिने थिएन। कसैले सुजर लाइन बनाइन्छु भने, कसैले यहाँ पानी जहाज चढाउँछु भने, अब बर्खा लागिरहेछ पानी जहाज चढ्न चल्छ होला सर यहाँ।
बिनु कोइरालाजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रवि लामिछाने लगायतको सरकार चाहिँ ढल्यो,
ढलिसकेको छैन, ढल्छ कि ढल्दैन त्यो पनि स्योर छैन सर। अब कुन बेला ढल्छ चाहिँ थाहा छैन सर।
सहमति बनिसक्यो, नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री बन्ने भइसके, देउवा 1.5 वर्षपछि प्रधानमन्त्री भइसके, लिखित सहमति भइसक्यो, राष्ट्रपतिलाई दफा सबै सिकाइसके, पढाइसके, अब पनि सरकार ढल्दैन भन्ने?
सर राजीनामा नदिकन सरकार ढल्यो भन्न चाहिँ मिल्दैन। पहिला यो सरकारले राजीनामा दिनु पर्यो, त्यसपछि ढल्छ ढल्दैन थाहा हुन्छ सर।
राजीनामा दिन त अब दिने नदिने भनेको त विश्वासको मत प्राप्त गरेनन् भने त्यसपछि ढल्ने भन्ने कुरा हुन्छ।
हजुर हुन्छ हजुर।
तर सरकार अल्पमतमा चाहिँ परिसक्यो, अब यो सरकारको औचित्य सिद्धियो, कुनै निर्णय गर्ने अधिकार छैन यो सरकारलाई।
अब औचित्य त अब सक्यो, तर औचित्य सके पनि सर यो यहाँ घिनौना खेल हुन्छ नि सर। सत्ता पल्टिन तुरुन्त तुरुन्तै पल्टिन नि बेर लाग्दैन है, किनभने यहाँ सबैले खान पल्टेका छन्। खानको लागि मिली मिली सरकार पनि बनाउनलाई बेर पनि लाग्दैन है यहाँ।
मुकुल ढकालको प्रतिवेदनसँगै अब रवि लामिछाने चाहिँ अबको सरकारमा नजाने भन्ने घोषणा पनि गरिसके।
अब पनि रविजी सरकारमा जानुभयो भने उहाँको के रहन्छ त? उहाँको केही पनि रहँदैन। अब पनि सरकारमा गएर त्यसै गरेर ठुल्ठुला कुरा मात्र गर्नुहुन्छ भने रविजीको पतन हुन्छ
अब त सरकार त के के कुराहरू सुधार गर्छु भनेर पो अहिले नयाँ सरकार गठन गरिरहेछ। यदि राम्रो काम गर्नको लागि साथ नदिने भने त के रविजी त
सर। राम्रो कामको साथ दिनुपर्छ, राम्रो कामको साथ मात्रै होइन, कुरा मात्रै होइन, साथ पनि दिनु पर्यो। राम्रो कुरा त सर फाइल खोल्छु भन्दा यहाँ रातारात सत्ता पल्टिन्छ सर। यहाँ अहिले राष्ट्रिय भाउजूहरू जेल जान्छन् रे भनेर यो रातारात सत्ता पल्टाउने खेल भएको हो नि त सर। त्यसले गर्दा नि यहाँ घिनौना राजनीति खेल चलिरहेछ सर। यो
होइन, सरकारमा हुन्जेलसम्म केही गर्न नसक्ने, अहिले फाइल खोल्छु भनेर सरकार ढलो भन्न यो त लाज हुनुपर्ने रवि लामिछाने समर्थकलाई चाहिँ।
सर कस्तो भने जब फाइल खोल्छु भन्दा रातारात सम्झौता गर्न पुगिन्छ भने, अनि फाइल खोल्न नदिएर सरकारै ढलाउन पछि लाग्छ भने अनि यो राजनीति हामीले कसरी विश्लेषण गर्ने सर?
रवि लामिछानेको डरले सत्ता परिवर्तन भयो।
एकदम त्यो चाहिँ होइन। कुनै पनि फाइल यिनीहरूले यहाँ नेपालीको छोराछोरीलाई भुटानी शरणार्थी भनेर बेचेका, ललिता निवास काण्ड निस्किन्छ, सुनको सबै कुरा निस्किन्छ भनेर यहाँ सत्ता परिवर्तन गर्न खोजियो सर।
यहाँ त प्रचण्डले जतिखेर चाहिँ द्वन्द्वकालीन मुद्दालाई सम्बोधन नगर्ने, त्यो न्यायिक प्रणालीलाई अन्तिम चरणमा नपुर्याउने र सत्तामा टिकिरहने राजनीति गरेको भएर हटाएको भन्ने कुराहरू बाहिर आउन थालेका छन् नि।
सर अब भन्नलाई त आफ्नो राजनीति आफ्नो पार्टीलाई अगाडि लिएर आउनलाई भन्न त जस्तो पनि लाग्छ, तर 20 सिटले प्रधानमन्त्री खाइरहनु भएको थियो उहाँले, त्यो त उहाँलाई एउटा औताली परेको थियो सर, काकताली परे भन्छौँ नि हामी, काकताली परेको थियो।
त्यसैको घमण्ड पनि थियो उहाँलाई पछिल्लो समय।
अब अहिलेको परिवेशमा हेर्ने हो भने चाहिँ तर एउटा राम्रो काम गर्छु म, भुटानी शरणार्थी बेच्ने फाइल खोल्छु भन्दा चाहिँ रातारात सत्ता परिवर्तन, देशको लागि राम्रो काम गर्छु भन्दा चाहिँ यसलाई गर्ने कि सत्ता परिवर्तन गर्ने त सर?
खोलेकै थियो त फाइल, किन कारबाही प्रक्रिया किन अगाडेन? खोलेकै थिएन त, खोलेकै थियो त फाइल त। तपाईँहरूले त्यसको प्रक्रिया किन अगाडि बढाउनु भएन? उहाँले गफ मात्रै गर्ने भएर हुन्छ।
हो, प्रक्रिया अगाडि बढ्दा आफू राष्ट्रिय भाउजूहरू यहाँ जब जेल जान्छन् भनेपछि यहाँ सत्ता परिवर्तन भयो, किनभने बचाउमा लाग्यो मनगढन्ते सर।
मनगढन्ते कुरा हुन् यी चाहिँ, तपाईँहरूका मनगढन्ते कुरा हुन्।
अब
आफ्नो मान्छेले जे गरे पनि ठिक, अरूले चाहिँ जे गरे पनि गलत।
एकदम गलत हो यो कुरा चाहिँ, एकदम देशको माया हुने मान्छेले आफ्नो मान्छे र अर्का मान्छे भनेर चुन्दैन, देशको लागि हेर्छ सर। हामी देशको माया गर्ने मान्छे हो, त्यसैले गर्दा नि सर आफ्नो मान्छे हाम्रो चाहिएको छैन, हामीलाई राम्रो चाहिएको छ। देश विकास जोसुकैले गर, जुनसुकै एमाले आओस् काङ्ग्रेस आओस् नो प्रब्लम, तर देशको लागि गर्नु पर्यो।
आफूमाथि जिन्दगीभर दाग लाग्ने व्यक्ति मलेसियामा छ भनेर बोल्ने रवि लामिछानेले बोलेको पनि एक महिना पुग्न लाग्दा पनि किन ल्याउँदैनन् त?
आफ्नो दाग मेटाउन उनी सक्दैनौ अनि अर्कालाई चाहिँ तथा नाम भनेर हिँडेर हुन्छ?
सर गर्ने प्रक्रिया हुँदा मलेसियामाबाट पनि अन्त भागिसकेका हुनसक्छ नि।
किन बोल्नु त त्यसो भए?
त्यही हो, मैले रविजीलाई बारम्बार औँलो उठाएको कारण नै यही हो कि गर्न नसक्ने मान्छे बोलेर बालेनले जस्तो नबोलिकन गरेन, काम गरेर देखाऊ अनि बोल।
सार्वजनिक रूपमा किन बोल्नु? म गर्न
यहाँ त पहिल्यैबाट सुनको हात्ती देखाइदिने, त्यसपछि आएर मुसो पनि समाउन नसक्ने, यही परिपाटीले गर्दा यो सत्ता ढल्न खोज्यो सर।
अनि 32 सिटे चाहिँ जुवाको त्यो लकी नम्बर मसँग छ, पासा मसँग छ, म त यो सत्ता हल्लाउँछु, जहिले उथल पुथल गर्छु भन्ने, 21 सिटे 22 सिटे सत्ता मसँग छ, म उथल पुथल गर्छु भन्ने, यी 20-32 सिटले चाहिँ राज्य जहिले हल्लाइरहने।
हजुर
त्यही भएर ठुला प्रतिद्वन्द्वी दल जो कहिल्यै मिलेका थिएनन् इतिहासमा, योपल्ट मिले।
सर, हजुर सर, अब यहाँ सत्ताको लागि यहाँ मान्छेले जे पनि गर्ने भए सर, यहाँ नमिल्ने भनेर जुन मान्छे एमाले र काङ्ग्रेस भनेपछि विरोधी पार्टी पनि मिल्ने भने, किनभने यहाँ सबैलाई चाहिएको छ सत्ता।
होइन, यहाँ जस्तो सत्ता जस्तो होइन, यसलाई यसरी गरौँ न, जस्तो यतिखेर प्रतिनिधि सभाका समानुपातिक सांसद घटाउने भनेर सहमति भएको छ, त्यो त हामी जनताको लागि राम्रो हो नि, अनि किन विरोध गर्नु त अहिले भएको सरकार?
यो कुर्सी कस्तो रहेछ, यो प्रधानमन्त्रीको कुर्सी हेर्न मन लाग्यो सर मलाई त। हजुर एकदम नै राम्रो हो सर। कि मैले विरोध जनाएको होइन, राम्रो काम गर्नुहुन्छ भने त्यसको लागि साथ सपोर्ट दिन्छु म सर। हाम्रो चाहिएकै होइन, राम्रो चाहियो। नेपाली जनतालाई ठग्ने अधिकार कसैको छैन र नेपाली जनता बेच्ने अधिकार कसैको छैन भन्ने मात्रै मेरो चाहना हो सर।
चुनावी प्रक्रियामा अब धेरै यहाँनिर चाहिँ बिग्रिए चुनावी प्रक्रियाले गर्दा हामी चुनावी प्रक्रियालाई नै संशोधन गरेर एकदम राम्रो चुनावी प्रक्रिया माहौल बनाउँछौँ अबको बाटो भनेर सहमति भएको छ नेपाली काङ्ग्रेस र नेकपा एमालेको। किन समर्थन नगर्ने, किन सुरुदेखि नै विरोध गर्ने त?
होइन, त्यस्तो राम्रो कुरालाई त हामी समर्थन गर्छौँ सर, किनभने यहाँ नेता मात्रै बटुल्ने काम भयो क्या सर। हामी नेपाली जनताको रगत पसिनाको ट्याक्स यी नेताहरूको तलबमा मात्रै सीमित हुने भयो, देश विकासमा लागेन, यसको लागि हो विरोध जनाएको।
अर्को निर्णय, अर्को सहमति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको अर्को सहमति के हो भने प्रदेश सभामा समानुपातिक सांसद चाहिँदैन, अब त्यसको निर्वाचन प्रक्रिया बन्द गर्नुपर्छ भन्ने सहमति भएको छ।
हजुर हजुर हजुर, एकदम नै राइट डिसिजन हो यो चाहिँ। हामीलाई समानुपातिकै चाहिएको छैन। जति मान्छे यति जब 200 कतिजना भए पुग्ने ठाउँमा आखिरमा आएर यहाँ 600 नेताहरू राखेर त त्यो सबै भार त हामी नेपाली जनतालाई परेको छ नि सर। विकासको लागि कुनै पनि बजेट छैन, खालि नेताहरूको तलबको लागि मात्रै बजेट भयो। त्यसैले गर्दा यसको लागि संशोधन गरेको धेरै नै बेटर छ। राम्रो कामलाई हामी साथ दिन्छौँ सर।
निर्वाचन प्रणाली सुधारका लागि पूर्व न्यायाधीशको नेतृत्वमा सुझाव समिति गठन गर्ने सहमति भएको छ।
हजुर हजुर हजुर, त्यो त एकदम उपलब्धि कुरा हो, किनभने यहाँ समानुपातिक नेताहरू नै चाहिएको छैन। कामना काजना टेबल ठटाउने र खाने मात्रै हुन्छ सर।
अनि विरोध चाहिँ के का लागि गर्नुभएको तपाईँले?
विरोध चाहिँ राम्रो काम गर, खालि देशलाई लुट्ने जुन भ्रष्टाचारको फाइल खोल्न लाग्यो सत्ता परिवर्तन गरिदिने, नेपालीका छोराछोरी भुटानी शरणार्थीको लागि फाइल खोल्छु भन्दा सत्ता परिवर्तन गरिदिने, अनि ललिता निवास कपलक्क खाइदिने। हामी नेपाली जनता खालि ठुलो ठुलो हेरेर मात्रै बस्ने हो त सर। त्यसको लागि विरोध जनाएको। हामीलाई हाम्रो चाहिएको छैन, हाम्रो भन्ने कोही पनि छैन, राम्रो मात्रै चाहियो हो।
देशको आधा आर्थिक भार, आधा लगभग प्रदेश 7वटा प्रदेशका प्रतिनिधि समानुपातिक सांसद, केन्द्रका समानुपातिक सांसद, अहिले केन्द्रकालाई त राष्ट्रिय सभामा लाने भनेको छ क्यार होइन, तर 7वटा प्रदेशका समानुपातिक सांसद हटाउनु भनेको यो देशलाई लगभग खरबौँको आर्थिक भार बचाउनु हो वार्षिक, होइन?
हजुर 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 हजुर,
भनेपछि त हामी केही न केही खरब रुपियाँ त कमाउने योजना लिएर आयो नि त सरकारले, समर्थन गरौँ एकचोटि।
होइन, यस्तो कुरालाई त हामी समर्थन गर्छौँ सर, किनभने चाहिँदै नचाहिने कुराहरूलाई लिएर आएर जोडेर आफ्नो पार्टीका नेताहरूलाई ठिक ठाउँमा राख्नलाई यो प्रदेश सरदेश छुट्याएका थिए नि त सर। हाम्रो पहिला चाहिँ पृथ्वीनारायण शाहले एकजुट बनाउनु पर्ने, अहिले यी नेताहरूले चाहिँ यहाँ प्रदेश र सरदेश छुट्याएर नेपालीलाई टुक्रा टुक्रा बनाइसके। यो हाम्रो प्रदेश भनेको छ नि, यो हाम्रो नेपाल हो भनौँ न सबैले।
अब जस्तो अब यता सुन्नुहोस् है, तपाईँको जुन रवि लामिछाने हुनुहुन्छ नि, रवि लामिछानेले प्रदेश सरकार चाहिँदैन भन्ने लगभग मुकुल ढकालको प्रतिवेदनमा पनि भनिएको छ।
हजुर हजुर हजुर
अहिले त्यही अनुरूपको सरकारले निर्णय गरे, भनौँ न दुईटा पार्टीले, नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रदेश सभाको समानुपातिक संसद चाहिँ हटाउनुपर्छ भनेर निर्णय गरेसँगै अब त्यो सरकारलाई रविले साथ दिने कि नदिने?
हजुर, दिनुपर्छ। राम्रो कामको लागि रविले साथ दिने हो भने उहाँको पतन रोकिन्छ सर। त्यही भएर भन्छु नि म, जनताको लागि गर, आफ्नो लागि होइन। आफूले त गर्नु गरिसक्यौ नि, अब त जनताको लागि सोच। एउटा तिमी नेता एकदम हामीले आश लागेको रविजी हो नि त, तर आशबाट निराशा भएपछि त अब यो घोक्न पर्ने पनि स्थिति आयो सर हामीलाई।
प्रचण्ड पानी थिए उम्लिए भन्न मिल्छ?
पानी भन्दा नि 20 सिटले प्रधानमन्त्री खाएपछि उम्लेकै जस्तो लाग्यो सर।
उम्लेकै हो?
हो, अब के उम्लेको छ त्यही भएर चाँडै नै पोखियो।
पानी उम्ल्या कि दुध उम्ल्या के हो त?
भनेपछि जस्तो यतिखेरको सत्ता राजनीतिमा अब प्रचण्डले राजीनामा दिनुपर्ने लगभग परिस्थिति आएछ, अल्पमतमा परिसकेका छन्, तर उनले अहिले तत्काल राजनीति नदिने मोडमा गएको भन्ने जस्तो देखिएको छ।
एकदम हजुर
के लाग्छ यहाँलाई?
सर, अब उहाँले नैतिकताको आधारमा त राजीनामा दिनुपर्छ, किनभने उहाँले पनि जाल झेल गरेर दोस्रोचोटि पनि लिनुभएको हो नि त। उहाँहरूको सहमति त अर्कै थियो, तर सहमतिलाई तोडेर रासोपालाई लिएर यसरी कुरा गरिएको थियो। अब उहाँले नैतिकताको आधारले गर्नुहुन्छ भने उहाँले चाहिँ राजीनामा दिनुपर्छ।
म नभई नेपालको राजनीति अलिकति पनि अगाडि सर्दैन भन्ने प्रचण्ड यतिखेर उनी बिनाको सरकार बन्दैछ। यो पहिलो पटक उनी सत्तामा आएदेखि
सर, सबै कुरा आफूले आफूलाई सर्वे सर्वा छान्नु हुँदैन। यो देशको शेरै म भनेर कहिले पनि घमण्ड गर्नु हुँदैन। पहिला काम गरेर देखाउनुपर्छ अनि शेर भनेर सबैले मान्छन् सर। काम केही छैन, खालि त्यही कुर्सीको मात्रै लोभ गरेर कहीँ सत्ता टिक्छ त सर?
केपी ओलीलाई नेकपा यसको तनाव, देउवालाई प्रचण्डलाई धोका दिएको रिस, त्यसैको समीकरण हो यो अहिलेको सत्ता।
हजुर हजुर हजुर, अहिले चाहिँ त्यही देखियो र आफ्नो परिवारको कुनै पनि मुद्दा खोलिन्छ भन्ने डर पनि कता कता लागेको होला है नेताजीहरूलाई। त्यसले गर्दा पनि यहाँ समन्वय गरेर सरकार बनाउन खोजिएको पनि हुनसक्छ र प्रतिशोध साट्नलाई हामीले धोका दिएको थियो, अब हामीले धोका दिनुपर्छ भने प्रतिशोधको लागि यो राजनीति यस्तो घिन लाग्यो नि सर, अब यस्तो घिन लाग्यो नि यो राजनीतिको विश्लेषणै गर्न मन लागेन।
बालेन शाहले गिरिबन्धु जोडेर एउटा स्ट्याटस लेखेका छन्, तर हिजो संसदमा एउटा कानुन पास भएको छ, थाहा छ होइन?
हजुर हजुर,
हदबन्दीको जग्गा बेच्न पाइने भनेर पास भएको छ होइन?
पाइने, हजुर हजुर
अब बालेन शाहले आरोप लगाइराख्नु कानुन सम्मत त मिलेन नि त, कानुन विपरीत गए बालेन शाह भन्न मिलो?
सर, अहिले बालेनलाई त्यसरी दोष लाउनु पर्ने स्थिति छैन। पहिला पास हुनु पर्यो, पास भएर आएपछि मात्रै त्यो कुरा
पास भइसक्यो हिजो अब हदबन्दी छुटका जग्गा बेच्न पाइने भनेर हिजो कानुन पास भइसक्यो।
कानुनबाट पास भएको चाहिँ हिजो उनीहरूको सम्झौता हुँदा नपाई कानुनमा पास हुन्छ सर
कस्तो सम्झौता भनेको?
उहाँ।
कानुन पहिलेदेखि नै बन्ने तयारी थियो, केपी ओली प्रधानमन्त्री हुँदादेखि तयारी रहेको कानुन हो त्यो, हिजो पास भयो।
हजुर ठिक छ, राम्रो काम त बालेनजीले त्यो नराम्रो स्ट्याटसै हाल्नु भएको छैन। उहाँहरूको चिया गफ सबै बाँडीचुडी खाउँ, राम्रो स्ट्याटस हो। बाँडीचुडी खानलाई नै सत्ता बनिरहेछ अहिले, देशको लागि बनेको छ त सर। सबै बाँडीचुडी खाने र कुर्सीको लोभ सबैलाई छ सर। यहाँ
कानुन अनुसार चले नि त सरकार त, अथवा कुनै प्रधानमन्त्री।
कानुन अनुसार चले धेरै राम्रो छ र कानुन अनुसार चले अनुसारै नि देशमा पनि कानुन अनुसार चल्नु पर्यो सर। सबै आफ्नो परिवारलाई चाहिँ जोगाउने, आफ्नो परिवार चाहिँ उ गर्ने।
अब रविको अस्तित्व के?
रविको अस्तित्व अब रविजीले पनि राम्रो कामलाई साथ दिनु पर्यो यदि अस्तित्वमा टिकिरहने हो भने।
होइन, काम त गर्नै सक्नु भएन उहाँले, 4 महिनाको मन्त्री देखिहाल्यो होइन।
हजुर हजुर
अब त्योभन्दा अगाडि गफ गर्नुहुन्थ्यो, 4 महिनामा काम गर्नु भएन, अब फेरि गफै गर्ने त होला नि, काम त गर्न सक्नुहुन्न।
हजुर हजुर सर, काम गर्नलाई त दिनु पनि पर्यो, वातावरण पनि हुनु पर्यो नि सर।
तपाईँले देख्नु भएन काम गर्ने वातावरण दिएको, काम गर्न उहाँलाई सबै छुट दिएको, जीबी राई
कतै काम गर्न लाग्यो भने यी के सर सत्ता नै परिवर्तन गर्छन्, कसरी काम गर्ने रविजीले?
पकडेर म ल्याउँछु भनेको उहाँ आफैले भनेको होइन।
उहाँ मैले बारम्बार भनेको छु उहाँको सल्लाहकारै चेन्ज गर्नु पर्यो
फाइल उहाँ सरकारमा जानुभन्दा अगाडि हामीले सबका फाइल बोकेर बसेका छौँ, पल्टाउन मात्रै बाँकी छ भन्ने व्यक्ति 4 महिना सरकारमा जाँदा पल्टाउन भ्याउनु भएन कि?
सर। अब काम गर्न दिनु पनि पर्यो नि। सबै ठुल्ठुला नेताहरूले आफ्नो पकड किन रोकेका छन्?
कसले रोको काम गर्न त? खोइ त
सबै राजनीतिक दलका ठुल्ठुला नेता भन्नुहुन्छ आफ्नो अस्तिदेखि नै जीबीजीलाई उहाँले लिएर सार्वजनिक गर्नुभयो भने नि रविजीको अस्तित्व यसरी मेटिने थिएन।
उहाँ आफ्नै कानुनी झमेलामा फसिराख्नु भएको थियो 4 महिनादेखि। अब राष्ट्रिय स्वतन्त्र पार्टीको 21बाट बहुमत होइन, 21बाट 2 घट्ने हो क्या?
त्यो पो हुन बेर लाग्दैन सर। अहिले नै उहाँहरूले विचार गर्नु भएन भने चाहिँ दुई मात्र होइन, उहाँहरूको धेरै नै घट्छ। किनभने हामीले उदाहरणको लागि हामीले देखिसक्यौँ नि इलाममै जफत भएन सर।
0 होइन, मतलब 21को 2 हट्ने भने।
यो हाम्रो त आँखा अगाडि आइसक्यो, त्यही भएर रविजीहरू सम्हालिनु पर्ने बेला भइसकेको छ सर।
अब सुधारियो, सबै राजनीतिक दलले सुधारिएर जनताको पक्षमा सोच्नु पर्यो। त्यही
एकदम जनताको लागि सोच्ने हो भने रविजीलाई फेरि, किनभने युवा नेता के गर्नुहुन्छ भन्ने हामीले आँट भरोसा दिएका थियौँ, तर उहाँले केही गर्न सक्नु भएन। अब पनि उहाँले केही गर्न सक्नु भएन भने उहाँको पतन 100%।
कम्युनिस्टहरू 2/3 लगभग सरकार बनाएर अगाडि बढेका थिए, केही गर्न सकेनन् केही समय अगाडि होइन।
हजुर सकेन। हजुर एकदमै।
अब यतिखेर देशका सबैभन्दा पुराना दल नेकपा एमाले र नेपाली काङ्ग्रेस एक भएका छन्, पक्कै पनि जनताको हकमा सोच्नकै लागि अगाडि बढेका छन् भनेर भन्दा हुन्छ।
हजुर
त्यसो भए
सर, सोच्न त हामीले काङ्ग्रेसको नि हेर्या हो, एमालेको नि हेर्या हो, माओवादीको नि हेऱ्यौँ, राप्रपाको नि, सबैको सरकार त हेरिसक्या हो। कसले के सोध्छ भन्ने कुरा आगामी दिनले बताउला।
नयाँका पनि गफ हेरियो, पुरानाका पनि दम्ब हेरियो होइन।
गफ हेऱ्यो कसैले सुजर लाइन बनाइन्छु भने, कसैले यहाँ पानी जहाज चढाउँछु भने, अब बर्खा लागिरहेछ पानी जहाज चढ्न चल्छ होला सर। यहाँ गाडी त चल्दैन, पानी जहाज चाहिँ पक्कै चल्ने भयो, किनभने उहाँहरूको सरकार पनि आउँदैछ।
कसैले युद्धकालमा भारतसँग सुरङ्ग युद्ध गर्छु भन्थे, पछि त्यहाँबाट राँगा लिएर आए, त्यही राँगा चढेर बैलगाडीमा अमेरिका कोही पुगे, होइन?
हजुर हजुर हजुर।
यस्तै यस्तै भएको थियो पहिलाको राजनीति।
अब यस्तै यस्तै काण्ड छ। अब यहाँ कसैले स्विजरल्यान्ड बनाउँछु, पानी जहाज ल्याउँछु भनेको थिएँ। अब यहाँ हाम्रो किनभने कुनै पनि सुविधा अब हामीले पाउनु सकेका छैन। यहाँ त खोला नाला जमेर त्यसमै अब हामीले के अरे यो जहाज, पानी जहाज चढाइदिए भयो सर।
जहाँ चढाउँ अब त्यसो भए अब आशा गरौँ अहिलेसम्मको मती भ्रष्ट भएका नेताहरूले अब मती सुधार गर्दै जनताको पक्षमा काम गर्नेछन्,
अब एकदम काम गर्नुभयो नि उहाँहरूलाई शुभकामना, अग्रिम शुभकामना। देशको लागि सोच्नुहोस्, कमाउनु जति कमाइसक्नुभयो, लुट्नु जति लुटिसक्नुभयो, अब देश र जनतालाई केही गरेर देखाउनुहोस्। यदि तपाईँहरूलाई नै फेरि पछि पनि आउनु छ भने, होइन भने तपाईँहरूको पनि पतन हुन्छ, मेटिन्छ एकदम नै।
नभए अस्तित्व मेटिन्छ, समाप्त भएर जान्छ। हस्, धन्यवाद यहाँलाई।
हस्।